रातिको समयमा निकालिने भैरव कुमारी जात्रा दोलखाको विशिष्ट र मौलिक जात्रा हो। यो जात्रामा भैरव कुमारी सहितका गणहरू नाच्दै सहरभित्रका देवस्थलमा घुम्दै जात्रा निकालिएको ठाउँमा नै आएर भित्राउने चलन छ। जात्रा निकाल्नुभन्दा पहिले जात्रामा भाग लिने भैरव कुमारी र अन्य गणलाई देवी देवताको भेषमा सगुन दिएर मात्र बाहिर निकाल्ने गरिन्छ। जात्रा सुरु भएको पहिलो दिन भूत प्रेतहरूले जात्रा हेर्छन्, त्यसैले मानव जातिले हेर्नु हुँदैन भन्ने धार्मिक मान्यता रहिआएको छ भने दोस्रो दिन गुभाजुले वज्रली घन्टी बजाउँदै हिँड्ने प्रचलन छ। भैरव कुमारी जात्राबारे दोलखामा आधारित विभिन्न किंवदन्ती रहेको पाइन्छ।
भँगेराले चाहिँ पाइलो चाल्ने बेलामा भँगेराले कहिले पाइलो चाल्दैन, फुत्तर फुत्तर उब्रिन्छ नि त। अनि त्यसपछि खोलाको ढुङ्गा चाहिँ आँप हुने बेलामा, भुटेको भटमासमा टुसा आउने बेलामा मात्रै तिमी आउन पाउँछौ, अघि पछि निस्कन पाउँदैनौ भनिसकेपछि अनि त्यसो भए मेरो केही देखाइदेऊ, म बाहिर आउन चाहन्छु।
भैरव कुमारी जात्राको चलन चलेको सन्दर्भमा केही किंवदन्तीहरू प्रचलित छन्। इतिहासका अनुसार दोलखामा हालको ढुङ्गलटोलमा सर्वप्रथम मानव बस्ती बसेको थियो। बस्तीमा दुई दाजुभाइ बस्थे। उनीहरू दिनहुँ तामाकोशी नागदहमा गएर नुहाई धुवाई गरी नित्य पूजा गर्ने गर्थे। एक दिन उनीहरूले तीन दिदी बहिनीलाई नागदहमा भेटेपछि देवीको रूपमा दोलखामा ल्याएका थिए। जेठी र कान्छी त्रिपुरा सुन्दरीमा तथा माइली कालिन्चोक डाँडामा बसेको र कुमारी भने अति चञ्चल स्वभावकी भएकाले सधैँ रातो पहिरनमा दोलखा बजार घुम्ने गरेको किंवदन्ती छ। यही कारण दोलखा बजारमा विभिन्न समस्याहरू देखिएपछि दोलखावासीले तन्त्र मन्त्र गर्ने गुभाजुलाई गुहारेका थिए। सोही समयदेखि नै यो जात्राको सुरुवात भएको स्थानीयको विश्वास छ।
सन्तान नहुनेहरूले सन्तान गर्छ। रोग अब कतै कुनै बच्चाहरूलाई त्यस्तै कुरा बोल्न आउँदैन भनेदेखि होइन, अनि पढ्न आउँदैन भनेदेखि चाहिँ रोग छ भनेदेखि चाहिँ भगवान् के अरे भैरवहरूलाई चाहिँ समात्न लाएर होइन, ढोग्न लाएर दर्शन गर्न लाएर चाहिँ पुरा भएको छ।
कुमारीले कुनै पनि समयमा केही न केही विध्वंस गर्न सक्ने आशंकामा विध्वंस हुनबाट बचाउनका लागि भन्दै कुमारीको पति भैरवलाई पनि जात्रामा सहभागी गराइने धार्मिक विश्वासका साथ यो जात्रालाई भैरव कुमारीको जात्रा पनि भन्ने गरिन्छ। जात्रा प्रदर्शनको समयमा जहिले भैरव अगाडि र कुमारी पछाडि बस्नुपर्ने, प्रत्येक रातको जात्रा अवधिभरि बाजा बजाउन रोक्न नहुने, कसैले सिट्ठी बजाउन नहुने, अन्यथा कुनै अनिष्ट हुन सक्ने जनविश्वास रहँदै आएको छ। तर जात्रालाई निरन्तरता दिन भने आर्थिक कठिनाई यथावत छ।
पहिला चाहिँ जग्गा जमिन थियो, गुठीहरूबाट सञ्चालन हुन्थ्यो। अहिले चाहिँ जग्गा जमिन गुठी नभएको कारणले अहिले चाहिँ वडाले नै सम्पूर्ण बाजागाजादेखि सुरक्षादेखि लिएर यो जुन भैरव कुमारी गणखलक हुनुहुन्छ उनीहरूलाई पनि सबै कुरा व्यवस्थापन चाहिँ वडाले गरेको छ र अहिले यसपालि चाहिँ सम्पूर्ण तयारी चाहिँ राम्रो भएको छ र सदाको भन्दा यथावत चलेको पनि छ।
गत वर्ष रोकिएको टिलिङ टिलिङ बजाउने परम्परा यस वर्ष गुभाजुको तान्त्रिक विधिबाट पुनः सुरु गरिएको छ। भक्त खलकको जिम्मा लिएर पुनः सञ्चालन गरेपछि स्थानीयवासी खुसी भएका छन्। गुठीमा रहेको जग्गाबाट प्राप्त हुने आम्दानी पर्याप्त नहुँदा र स्थानीय निकायले पनि अपेक्षित सहयोग गर्न नसक्दा यस्तो मौलिक संस्कृति जोगाउन चुनौती बनेको छ। दोलखा भैरव कुमारी जात्राले स्थानीय धार्मिक सांस्कृतिक पहिचानलाई मजबुत पार्दै आएको छ। यसलाई संरक्षण गर्न सबैको सहयोग आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट।